यति बेला गृहमन्त्री रवि लामिछानेले केपि ओलीजी पूर्व प्रधानमन्त्री हुन्, आमा नमस्कार, म फेरि आउँछु भन्दै हुनुहुन्छ। केपि ओलीज्यूले शिर निहुराएर ढोक गरिराख्नु भएको छ। पार्टी अध्यक्षज्यू नेकपा एमालेका पार्टी अध्यक्ष केपि शर्मा ओलीज्यू आउनु भएको छ। त्यसै गरी उपप्रधान तथा गृहमन्त्रीज्यू छोड्नको लागि उहाँलाई गइराखेको यो दृश्य हामीले देखिरहेका छौँ। यहाँ अध्यक्षज्यू निस्किनु, अध्यक्षज्यू के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ 2 वर्ष पुगेकोमा? घन्टी बजाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, केपि शर्मा ओलीज्यूले यति बेला रास्वपाको यहाँ घन्टी बजाएको दृश्य हामीले देखिरहेका छौँ। यति बेला दर्शक महानुभावहरू, यति बेला हामी रास्वपाको केन्द्रीय पार्टी कार्यालयमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यति बेला रास्वपाले 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरे सँगसँगै यति बेला नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीज्यू र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सँगै बसेर काने खुसी गरिएको दृश्य हामीले देखिरहेका छौँ। दुवै हँसिलो मुहारमा हुनुहुन्छ, हाँसिराख्नु भएको छ, सम्भवतः कुराकानी गरिराख्नु भएको छ, शुभकामना आदान प्रदान साटासाट गरिराख्नु भएको होला। र चाइनाका राजदूत पनि हामीले देखिरहेका छौँ, चाइनाका नेपालका लागि राजदूत। र यति बेला केपि शर्मा ओलीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी विजय कुमार ज्यू वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। उहाँहरूले कुराकानी गरिरहेको दृश्य हामीले कैद गरेका छौँ क्यामेरामा। यो हेर्दाखेरि के लाग्छ, पार्टीमा धेरै खालका मतहरू हुन्छन्, धेरै खालका कुराहरू आउँछन्, धेरै खालमा धेरै पटक मान्छेका कुराहरू मिल्दैनन्, टिका टिप्पणी हुन्छ, आलोचना हुन्छ, धेरै कुरा क्रिया प्रतिक्रिया जनाइन्छ। तर साँच्चीकै राजनीतिको धर्म भनेको जतिसुकै रिसाए पनि, जतिसुकै बिग्रे पनि चाहिँ अन्तमा चाहिँ एउटा राजनीतिज्ञ भइसकेपछि सँगै मिलेर एउटा जतिसुकै कटाक्ष अथवा बोलीमा त्यो भने पनि पछि अन्तत मिल्नै पर्ने हुँदो रहेछ। जस्तै व्यक्तिगत रूपमा यसरी कसैको पानी बाराबारको अवस्था पुग्थ्यो होला यदि यसरी गर्ने हो भने, तर राजनीतिमा यस्तो देखिँदैन। बाहिर टिका टिप्पणी गर्छन्, एकले अर्कालाई गर्छन्, कुरा काट्छन्, तर राजनीतिमा चाहिँ यसरी विरलै दृश्यहरू देखिन्छन्। राम्रोसँग आएर सौहार्द वातावरणमा बसेको, हाँसेर कुरा गरेको, तर अरूतिर हो भने यस्तो दृश्य देखिँदैन थियो होला। दर्शक महानुभावहरू, यस्तो देख्दाखेरि तपाईँहरूलाई के लाग्छ, के भन्न चाहनुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ? पछिल्लो समय रास्वपाबाट गृहमन्त्री बन्नुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू पनि सरकारमा गएको झन्डै 100 दिनभन्दा धेरै भइसकेको छ र अहिले उहाँले 100 दिनको रिपोर्ट कार्ड पनि प्रस्तुत गर्नुभएको छ। त्यो आइसकेपछि एक खालको बाहिर टिका टिप्पणी पनि भइराखेको छ, होइन यो चाहिँ ठिक भएन, यो चाहिँ उहाँले अपेक्षा अनुरूप काम गर्न सक्नु भएन भन्ने पनि छ। यहाँ हामीले नायक देखिरहेका छौँ, शिव श्रेष्ठज्यू पनि आउनु भएको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ भिआइपीदेखि लिएर सबै खालका व्यक्तिहरू, कलाकार, राजनीतिकर्मीदेखि लिएर सबै व्यक्तिहरूको यहाँ आगमन रहेको छ, तपाईँले देखिराख्नु भएको छ। रास्वपाका सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू यति बेला छोड्नको लागि गइराख्नु भएको छ। उहाँलाई गेटसम्म छोड्नको लागि गइराखेको दृश्य हामीले देखिरहेका छौँ। यहाँको वस्तुस्थिति के रहेको छ, कस्तो कस्तो भइरहेको छ भन्ने कुराहरू तपाईँलाई अवगत गराउने हाम्रो प्रयत्न रहेको छ। यहाँ भिडभाड धेरै छ र यति बेला नेकपा एमालेका सभापतिज्यू फर्किनु भएको छ र तपाईँले वस्तुस्थिति के रहेको छ हामीले प्रत्यक्ष देखाइरहेका छौँ। रास्वपाको केन्द्रीय पार्टी कार्यालयमा 2 वर्ष पुरा भएर तेस्रो वर्ष प्रवेश गर्दै गर्दा यहाँको वस्तुस्थिति कस्तो रहेको छ, यहाँ को को आउनु भएको छ भनेर चाहिँ सम्पूर्ण कुराहरू दृश्यमा हामीले कैद गर्ने कोसिस गरिरहेका छौँ र यहाँ के के भइरहेको छ त्यो कुरा मैले तपाईँहरूलाई देखाउने कोसिस पनि गरिरहेको छु। यहाँ सम्भवतः नेपाली प्रडक्टलाई चाहिँ प्रवर्धन गर्न खोजिएको हो कि जस्तो लागिरहेको छ। 2 वर्ष पुरा गरेकै उपलक्ष्यमा।
यहाँ तपाईँको गाँजाबाट बनेको सुजहरू, चप्पल सुजहरू यहाँ राखिएको छ। यो पनि एउटा राम्रो संस्कार हो। यहाँ धेरै खालका धेरै पार्टीका मान्छे व्यक्तित्वहरू आउनुहुन्छ, त्यसै गरी कलाकारदेखि लिएर धेरै मान्छेहरू आउनुहुन्छ। यस्तो ठाउँमा चाहिँ नेपाली प्रडक्टलाई प्रवर्धन गर्नुपर्छ, कसरी बन्छ भनेर पनि यहाँ राख्नु भएको रहेछ। यो पनि मलाई साँच्चीकै राम्रो लाग्यो। यस्ता कुराहरू चाहिँ राख्नु अझै राम्रो हो जस्तो लाग्छ। यो भेटघाट त भइ नै राख्छ नेताहरूको, प्रायः जसो संसदमा होस् अथवा सिंहदरबारमा होस् अथवा समितिमा नै किन नहोस्, तर यस्ता प्रडक्टहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने चेतना चाहिँ नेताहरूमा यदि बसाउन सकियो भने यसले चाहिँ साँच्चीकै राम्रो एउटा म्यासेज जान्छ जस्तो लाग्छ। घन्टी बजेको आवाज सुनिराख्नु भएको छ। रास्वपाको केन्द्रीय कार्यालयमा छौँ। रास्वपाको चुनाव चिन्ह नै घन्टी रहेको छ। घन्टी बजेको सुन्नु कुनै नौलो कुरा भएन। यहाँको अवस्था हेर्दा तपाईँलाई हामीले देखाइरहेका छौँ के के छ, कस्तो छ, को को आउनु भएको छ, यावत कुराहरू देखाउने प्रयत्न गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो ओ सरी, यहाँ चाहिँ दिदी बस्नु भएको रहेछ, ठ्याक्कै खुट्टा च्याप्यो। त्यही हो।
अब यहाँको ऊ कहाँ गयो? यहाँ निस्किनु एकछिन एकछिन ल, अहिले है एकछिन ल हुन्छ। अम्रिसोको थियो एउटा गयो। अम्रिसो रे के थियो अम्रिसोको?
अम्रिसोको कागज थियो हजुर, कागज।
अम्रिसोको उत्पादनको ब्यागहरू थियो अघि, त्यति गयो। यो पनि यो ल अब अर्को चाहिँ
यो चाहिँ हजुरको गाँजाको, हजुर यो गाँजाको डाँठ हो। अनि गाँजाको डाँठबाट चाहिँ हजुरको बनेको यो ग्लास हो।
ल
यो चाहिँ हजुरको गाँजाबाट बनेको प्लास्टिक हो। यो पनि हजुरको बायोडिग्रेडेबल प्लास्टिक हो, बायोडिग्रेडेबल प्लास्टिक।
बायोडिग्रेडेबल गाँजाकै उसबाट बनेको।
अब यो हजुरको लेदर हो। सो बेसिकली क्लाइमेट चेन्ज अहिले हामीहरूले त्यसलाई कम्ब्याट गर्नको लागि चाहिँ गाँजा भन्ने चाहिँ हजुरको एउटा सोल्युसन नै हो। यसले चाहिँ कार्बन विसर्जन गर्छ। हामी चाहिँ एक हेक्टर बापत किसानहरूलाई $35 देखि $60 पनि हामीहरू दिन्छौँ। अनि त्यसपछि हजुरलाई बायोचार र चारकोलबाट चाहिँ त्यो माटो पनि जोगाउने हामीहरूको अभियान छ।
यो पनि कन्स्ट्रक्सन मेटेरियल पनि बनेको
हजुर, यो चाहिँ कन्स्ट्रक्सन मटेरियल हो, प्यानल अनि त्यसपछि यो भयो, यो चाहिँ
लाइट वातावरण
बोल्न लाग्ने बेलामा चाहिँ ठाउँ दिनुहोस् होला है, बोल्न लाग्ने बेलामा चाहिँ ठाउँ दिनुहोस् है।
यो कपडा
मैले भन्दा यो कोट पनि
यो कोट पनि गाँजाकै हो, यो प्यान्ट पनि गाँजाकै हो। नेक्स्ट टाइम चाहिँ हजुरलाई पनि एउटा गिफ्ट हामीहरू दिन्छौँ। हजुरको पनि यसो मेजरमेन्ट गरेर राखिराख्नु पर्ला।
अनलाइन नै होइन।
हजुर, अनलाइनै छ। हजुर हजुर, हुन्छ हजुर। होइन, हजुरलाई त फ्रीमै हो, यत्रो देशको लागि काम गरिराख्नु भएको
ल त्यो पनि ह्यान्ड
त्यो राम्रो क्वालिटीको $6000सम्म पर्छ।
एकछिन एकछिन
6000 होइन, त्यो छुट्टै हो।
हो त्यही हो।
हाम्रो यता मेडिकलमा
यो चाहिँ डाक्टर प्रभात
गाँजाको हजुरको कस्मेटिक्स, मास्क छ, लिप बामदेखि लिएर
भएन।
झन् ह्यान्डसम हुनुहुन्छ। होइन, मभन्दा अलि बेसी।
डाक्टर प्रभात हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
नमस्कार।
कोभिडको समयमा उहाँले र उहाँको टिमले असाध्यै धेरै काम गरिरहेको थियो। अहिले विभिन्न इनोभेटिभ चिजहरूमा उहाँले काम गरिरहनु भएको छ, उहाँले भयो। त्यसपछि एकदम जेन्युन र सिरियस चिजहरू अलिक छोटकरीमा एक्सप्लेन गरिदिनु होला।
हामीले चाहिँ जस्तै हाम्रो बाहिरको पढे लेखेको डक्टरहरू नर्सहरूलाई फर्काउने भन्ने हाम्रो प्लान छ, तर अहिले चाहिँ के भइरहेको छ, यहाँबाट पढेको मान्छे बाहिर गइरहेको छ कि समस्या चाहिँ पोलिसीमा छ हजुर। किन भन्दाखेरि चाहिँ हाम्रो 3000 जना डक्टरहरू एभ्री इयर निस्किन्छ, तर उनीहरूको पोस्ट ग्रेजुएट सिट जम्मा 800 मात्रै छ, 2000 त बाहिर जाने भयो। नर्सहरूको डक्टरहरूको अर्को प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन कि, नर्सहरूको यहाँ पेमेन्ट पनि हुँदैन, 6 महिनादेखि पेमेन्ट पाएको छैन, उनीहरू पनि बाहिर जाने भयो
अर्को कुरो यहाँ धेरै पढेको डक्टरहरू छ भने त्यसको स्थायी खोल्दै खुल्दैन,
हो।
हो
जाँच लिँदै लिँदैन, अनि 5 वर्ष 7 वर्ष 10 वर्ष
अनि अर्को बाहिर पढेको डक्टरहरूलाई चाहिँ ऊ छैन,
अनि बस्नै छ कसरी राखिरहने
कसरी बसिरहेको
25 वर्षदेखि खुलेको छैन, 25 वर्षदेखि खुलेको छैन।
छैन।
खुलेको
अनि बाहिरको डक्टर यहाँ आउनु खोज्यो भने लाइसेन्स पनि दिएको छैन, अनि ऊ पनि दिएको छैन, इक्विभेलेन्स पनि दिएको छैन। 6000 डक्टर चाहिँ बाहिर छैन, त्यसलाई चाहिँ हेल्प गर्नु।
I understand.
ल खाली
खाली भइसक्यो, पुरै खाली छ बाटो।
भन्नुभएको थियो, पछि अब कोसिस गर्दै हुनुहुन्छ र राख्न सके हुन्थ्यो भन्ने छ हामीलाई।
अरू 2 जना आउँदैछ, एभ्री इयर 2 जना आउँछ, तर हामीले पोलिसी राम्रो गरिदियो भने चाहिँ यहाँ सयौँ डक्टर
र पोलिसी ग्यापले गर्दा हामीसम्म त कुनै पनि अहिले यहाँ सफ्टवेयरहरू हामीले डेभलप गरेको हस्पिटल म्यानेजमेन्टको सफ्टवेयर पनि हो क्या, होल हस्पिटल म्यानेजमेन्टको होइन, सबै गर्छ।
हो, इन्डिया पनि एक्सपोर्ट भएको छ।
हामीले इन्डियामा एक्सपोर्ट गर्न सक्ने क्यापासिटी संसारले गरेको इनोभेसनको कुनै त्यस्तो चिज छैन होला जुन हामी नेपालीले हाम्रो अहिले सिचुएसनमा गर्न नसक्ने। तर
अहिले त यो ट्रान्सपरेन्ट छ, त्यस कारण ट्रान्सपरेन्ट
हो
अनि त्यो इभी कन्भर्सनमा चाहिँ नम्बर प्लेटको इन्डिया सरकारले त्यो भएर चाहिँ थाउजन्ड्स अफ जब क्रिएट हुन्छ, त्यो अड्किरहेको छ। खानीमा चाहिँ हामीले केही कामै गरेको छैन, त्यसमा चाहिँ काम गर्नुपर्छ।
छैन।
त्यसमा चाहिँ।
माइन सम्बन्धी मिनरलको पनि कामै
सर कपिल यो डायग्नोस्टिक किटको भन्नु
ए के छ हालखबर? ठिक छ। ए कबिन चाहिँ यो फार्मासिस्ट
हाम्रो डायग्नोस्टिक किटको बनाएको छ नेपालमा पहिलो, त्यो पनि त्यही हो, रेगुलेटरी एसोसले गर्दाखेरि समस्या भयो।
उसले अर्को एउटा चिज पनि गरेको छ, ऊ पेटेन्ट दर्ता गरे गरेन। सिस्नुको के बनाएको थियो,
गरेन, त्यो चाहिँ ड्रप नै गर्नु पऱ्यो कोभिडले गर्दा।
के थियो सिस्नुको सुप
सिस्टमको सुप
कोभिडले गर्दा किन गर्न गाह्रो भयो?
त्यो लकडाउन भयो, त्यसपछि सबै डुब्यो।
डुबे डुबे तर सिस्नुको सुप त गजब हुन्छ नि त्यो त होइन, त्यो त फाइबरदेखि लिएर सबै त्यसको चाहिँ आइडिया
सुकाएर डस्ट बनाएर सधैँको लागि
त्यसमा अझै अझै राम्रो गर्न सकिन्छ।
त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दै थियो। अब यो अन्य छन् सबै
हटौँ हटौँ हटौँ।
हाम्रो साथीभाइलाई यता गर्न गएको छौँ। बिस्तारै
अब म लाग्नु।
होइन, एकछिन एक मिनट भित्र नछिर्छ कहाँ जानु सानो।
ओ माथि नजाउँ नजाउँ, यहीँबाट खिचौँ। साथीहरू फेरि म रिसाउँछु। घन्टी बजाउनु कि अब अलिकति हो।
बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डागे साँच्चीकै प्यासिभ हो त? सचेतकको अधिकार, क्षेत्राधिकार के के पर्छ, त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनु भएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम, कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
भन्नेज्यू, तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ चुनाव भयो, त्यहाँभित्र कस्तो रह्यो त तपाईँहरूलाई यो भित्र चाहिँ?
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रास्वपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रास्वपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रास्वपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउने ठाउँ वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नआउँदो रहेछ यो फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नआउने केले रहेछ जस्तो चाहिँ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ। अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा, के छ अहिले ट्याक्कै रास्वपासँग सक्रिय सदस्य सङ्ख्या कति छ? एकचोटि जनताहरू बुझ्न चाहन्छन्।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव, कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रास्वपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यति हाम्रो
रास्वपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नि हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट बिर्सिनुहुन्छ, कहिले राजीनामा पत्र बिर्सिनुहुन्छ।
के छ यो विषय उजागर गरिदिनुहोस् त, मन्त्रीले भन्नुभयो हो।
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिरहनु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनतालाई चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास कमाउनुहोस्। म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास।